नमस्कार साथीहरू, आज चाहिँ हजुरहरूको लागि चाहिँ नयाँ कोर्स बुकको च्याप्टर 10 मा रहेको मुइन फानमेजम भन्ने जुन छङ्बो रहेको छ, यस छङ्बोको विषयमा चाहिँ छलफल गर्न गइरहेको छु हैन। सधैँ चाहिँ हजुरहरूलाई चाहिँ पहिला यस च्याप्टर 10 मा रहेको छङ्बोको वर्ड मिनिङहरू राखिदिन्छु भने त्यस पश्चात चाहिँ हजुरहरूलाई चाहिँ नेपालीमा भनेर सुनाउने छु। हजुरहरूले अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्स्क्राइब गरिदिनु होला। अब चाहिँ हामी छङ्बोको वर्ड मिनिङहरू हेरौँ है त। मुइन, मुइन मानव रहित, फानमेजम, फानमेजम पसल, छिकचप, छिकचप आफै, छादोङह्वा, छादोङह्वा अटोमेटिक, सिसुथेम, सिसुथेम सिस्टम, थोङहे, थोङहे मार्फत, खागे, खागे पसल, फोथुङ, फोथुङ प्राय, खोगेक, खोगेक ग्राहक, वनादा, वनादा चाहना गर्नु, साङफुम, साङफुम सामान, सन्थेखादा, सन्थेखादा छान्नु, खाथु, खाथु कार्ड, स्मार्टफोन, स्मार्टफोन स्मार्टफोन, ख्यल्जेहादा, ख्यल्जेहादा तिर्नु, फाङसिक, फाङसिक पद्धति, उन्यङथोइदा, उन्यङथोइदा सञ्चालन गर्नु, खोगुफुवा, खोगुफुवा उच्च स्तरको, सेन्स, सेन्स सेन्सर, खामेरा, खामेरा क्यामेरा, खिसुल, खिसुल सिप, वार्योङहादा, वार्योङहादा प्रयोग गर्नु, मेजाङ, मेजाङ पसल, क्युआर खोथु, क्युआर खोथु क्युआर कोड, सुखेनादा, सुखेनादा स्क्यान गर्नु, साजन ख्यल्जे, साजन ख्यल्जे अग्रिम भुक्तानी, छरम, छरम जस्तै, उम्र्योसु, उम्र्योसु पेय पदार्थ, ख्वाजा, ख्वाजा स्न्याक्स, लाम्यन, लाम्यन चाउचाउ, सेङफिलफुम, सेङफिलफुम आवश्यक सामान, सेङसु, सेङसु पिउने पानी, खेरान, खेरान अन्डा, मुन्गुजम, मुन्गुजम स्टेसनरी, थुक्चङ, थुक्चङ विशेषता, छुइगुफादा, छुइगुफादा बिक्री गर्नु, वे, वे बाहेक, सेथाक्सो, सेथाक्सो लुगा धुने पसल, खाफे, खाफे क्याफे, खोल्फुजाङ, खोल्फुजाङ गल्फ खेल्ने ठाउँ, सबिसु, सबिसु सेवा, छेगोङहादा, छेगोङहादा उपलब्ध गर्नु, अन्जेथुन्जी, अन्जेथुन्जी, जहिले सुकै, फिरियोहादा, फिरियोहादा, आवश्यक हुनु, छाङजम, छाङजम, फाइदा, अन, अन, भाषा, छाङब्यक, छाङब्यक, अवरोध, छाङयुरोप्ता, छाङयुरोप्ता, स्वतन्त्र हुनु, खानफ्यानादा, खानफ्यानादा, सरल तथा आरामदायी हुनु। हामीले चाहिँ च्याप्टर 10 मा रहेको छङ्बोको वर्ड मिनिङहरू पनि पढिहाल्यौँ हैन साथीहरू। हजुरहरूले पहिला जसरी नै यसमा रहेको सम्पूर्ण वर्ड मिनिङहरू चाहिँ याद गर्नुहोला र त्यो छङ्बो पढेर बुझ्न चाहिँ ट्राई गर्नुहोला हैन। अब चाहिँ हजुरहरूलाई म नेपालीमा सरसर्ती भन्छु है त।
무인 판매점은 사람이 직접 판매를 하지 않고 자동화된 시스템을 통해 상품을 판매하는 가게입니다.
मानवरहित पसल भनेको मानिसले आफै बिक्री नगरी अटोमेटिक सिस्टम मार्फत सामान बिक्री गर्ने पसल हो। कस्तो पसल रहेछ त साथीहरू? मानिस त्यहाँ बसेको हुँदैन, कोही पनि हुँदैन त्यहाँनिर, साउ साउनी कोही पनि हुँदैन, अटोमेटिक सिस्टमबाट चाहिँ सामान बिक्री गर्ने एउटा पसल हो।
보통 고객이 원하는 상품을 선택한 후 카드나 스마트폰을 이용하여 직접 결제하는 방식으로 운영됩니다.
प्राय ग्राहकले चाहेको सामान छनौट गरेपछि कार्ड अथवा स्मार्टफोन प्रयोग गरेर आफैले भुक्तानी गर्ने तरिकाले सञ्चालन हुन्छ हैन। त्यहाँ मानिसहरू कोही पनि हुँदैन, सामान छनौट गर्ने, छनौट गरिसकेपछि चाहिँ कार्ड अथवा स्मार्टफोनको प्रयोग गरेर चाहिँ पेमेन्ट गरेपछि चाहिँ हो त्यसरी चाहिँ पेमेन्ट गर्ने सिस्टममा चाहिँ सञ्चालन भएको हुन्छ।
그러나 고급화된 센서, 카메라, RFID, Radio Frequency Identification 기술 등을 활용한 매장에서는 고객이 모바일 앱으로 QR코드를 스캔하여 사전 결제를 하면 상품이 나오는 방식으로 운영되기도 합니다.
तर उन्नत सेन्सर, क्यामेरा, RFID प्रविधिहरू आदि प्रयोग गरिएका पसलहरूमा ग्राहकले मोबाइल एप मार्फत QR code scan गरेर अग्रिम भुक्तानी गर्दा सामान पाउने तरिकाले सञ्चालन गरिएको पनि हुन्छ। तर कुनै कुनै ठाउँमा चाहिँ कस्तो हुने रहेछ त साथीहरू, अब उन्नत खालको सेन्सर, क्यामेरा, RFID यस्ता प्रविधिहरू प्रयोग गरिएका पसलहरूमा चाहिँ पहिला चाहिँ पेमेन्ट गर्ने हैन, अग्रिम भुक्तानी गरिसकेपछि चाहिँ पेमेन्ट गरिसकेपछि चाहिँ त्यो पेमेन्ट गरेको सामान टक्क झर्ने हो, त्यस्तो खालका पसलहरू पनि हुन्छ।
무인 판매점은 무인 슈퍼, 무인 편의점처럼 음료수, 과자, 컵라면, 생필품 등 다양한 종류의 상품을 판매하는 곳도 있고,
मानवरहित पसलहरू चाहिँ मानवरहित सुपरमार्केट र मानवरहित 24 घण्टा पसल जस्तै पेय पदार्थ, कुकिज, कप चाउचाउ, दैनिक जीवनमा आवश्यक पर्ने सामान आदि विभिन्न प्रकारका सामानहरू बिक्री गर्ने स्थान हुन्छ। मानवरहित पसलहरू चाहिँ अब मानवरहित सुपरमार्केट र मानवरहित 24 घण्टा पसल जस्तै चाहिँ जसमा चाहिँ हामीले पेय पदार्थहरू, कुकिज, कप चाउचाउ, दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू, विभिन्न प्रकारका सामानहरू चाहिँ खरिद गर्न सकिने रहेछ।
무인 생수 판매점, 무인 계란 판매점, 무인 아이스크림 판매점, 무인 라면 판매점, 무인 과일 판매점, 무인 문구점과 같이 특정 상품만을 취급하는 곳도 있습니다.
अनि मानवरहित खानेपानी बिक्री केन्द्र, मानवरहित अन्डा बिक्री केन्द्र, मानवरहित आइसक्रिम बिक्री केन्द्र, मानवरहित चाउचाउ बिक्री केन्द्र, मानवरहित फलफुल बिक्री केन्द्र, मानवरहित स्टेसनरी बिक्री केन्द्र पसल जस्ता विशेष सामानहरू बिक्री गर्ने ठाउँहरू पनि हुन्छन् हैन। पेय पदार्थ, कुकिज, कप चाउचाउहरू मात्र नभएर चाहिँ मानवरहित खानेपानी बिक्री केन्द्र पनि हुने रहेछ, अन्डा बिक्री केन्द्र नि हुने रहेछ हैन, आइसक्रिम बिक्री केन्द्र, चाउचाउ बिक्री केन्द्र, फलफुल बिक्री केन्द्र, स्टेसनरी बिक्री केन्द्र, थुप्रै खालका चाहिँ यस्तो खालका पसलहरू चाहिँ हामीले कोरियामा पाउन सक्ने रहेछौँ, मानवरहित पसलहरू है त।
이외에도 무인 세탁소와 무인 카페, 무인 골프장 등 무인으로 서비스를 제공하는 곳도 있습니다.
यसबाहेक मानवरहित लन्ड्री, मानवरहित क्याफे, मानवरहित गोल्फ केन्द्र आदि मानव बिना सुविधा उपलब्ध गर्ने ठाउँहरू पनि छ अरे है त साथीहरू।
हेर्नुहोस् त, थुप्रो ठाउँ रहेछ हैन, मानवरहित पसलहरू चाहिँ थुप्रो ठाउँ रहेछ। कपडा धुने ठाउँहरू, लन्ड्रीहरू पनि मानवरहित नै रहेछ। क्याफेहरू पनि मानवरहित, त्यहाँनिर कोही पनि हुँदैन, आफूले जाने, कुन छान्ने हो छान्ने, त्यसपछि पेमेन्ट गर्ने हैन, आफैले के सबै कुराहरू छान्ने नि आफै, पेमेन्ट गर्ने नि आफै, त्यहाँ वेटर स्वेटर केही पनि चाहिएन। त्यस्तो खालको क्याफेहरू पनि हुने रहेछ हैन। गल्फ खेल्ने ठाउँहरू पनि हुने रहेछ, लन्ड्रीहरू पनि हुने रहेछ हैन। मानव बिना नै सुविधा उपलब्ध गर्ने ठाउँहरू धेरै रहेछन्।
이러한 무인 판매점은 24시간 운영되고 있어 언제든지 필요할 때에 이용할 수 있다는 장점이 있습니다. 또한 외국인처럼 언어 장벽이 있는 사람들도 자유롭고 간편하게 이용할 수 있습니다.
यस्ता मानवरहित बिक्री केन्द्र चाहिँ 24 घण्टा सञ्चालन हुने भएर जहिलेसुकै आवश्यक पर्दा प्रयोग गर्न सकिने फाइदा छ। साथै विदेशीहरू जस्तै भाषा नजान्ने व्यक्तिहरूले पनि स्वतन्त्र र सजिलै प्रयोग गर्न सक्छन् हैन। यो मानवरहित पसलको चाहिँ बिक्री केन्द्रको चाहिँ फाइदा के रहेछ त साथीहरू, 24 घण्टा यो खुल्ने भएर चाहिँ अब जतिखेर मन लाग्यो त्यतिखेर गएर प्रयोग गर्न पनि सकिने भयो हैन। र अब भाषा आउँदैन भने पनि त्यहाँनिर के गर्नु पर्यो त, छनौट गर्ने हो, त्यसपछि पेमेन्ट गर्ने हो, त्यो पनि आफैले गर्ने हो हेरेर हैन। भाषा नजान्नेहरूलाई पनि एकदमै सहज भयो यो मानवरहित पसलले गर्दा हैन त। ल ठिक छ साथीहरू, आज हामीले च्याप्टर 10 मा रहेको मुइन फानमेजम भन्ने जुन छङ्बो रहेको थियो यसको पनि छलफल गरिहाल्यौँ हैन। बाँकी च्याप्टरहरूको पनि मैले छलफल गरेर भिडियो बनाएर राखिदिइसकेको छु, जसको चाहिँ मैले प्लेलिस्ट बनाएर राखिदिएको छु, लिङ्क तल डिस्क्रिप्सनमा छ, एकचोटि हेर्न भने चाहिँ नबिर्सिनु होला। र जाने बेलामा हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको लागि नयाँ भिडियो, नयाँ छङ्बो सल्म्यङको भिडियोहरू लिएर आउने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, खामसाहम्निदा।